बेला म रोल्पाकै विकट ठाउँ प्ररिबर्तन गाउपालिकाको वार्ड नम्बर 3 धार्मिक स्थल भनेर पनि चिनिने गरेको ठाउँ, जसलाई थुनी मौलाकोट भनेर पनि चिन्ने प्रख्यात छ यो ठाउँ। यो ठाउँमा आएको छु र यो ठाउँमा अधिकतम बसोबास गर्ने थुप्रै जनजातिहरू, त्यसै गरी दलितहरू, क्षेत्रीहरूको बाहुल्यता रहेको स्थानमा यो ठाउँमा आज आइपुगेको छु र विशेष त म आज यहाँका दलित बस्तीमा आइपुगेको छु र यहाँको बस्तीमा खास गरेर दमा, यहाँको प्रचलित दमा बजाउने मान्छेलाई दमाइ भनेर चिन्ने गर्ने पहिलेदेखि आएको छ। यसको खास के हो त, किन यसरी चिनिने भन्ने सन्दर्भमा म यो गाउँमा आइपुगेको छु र यो ठाउँमा आइपुगेको छु। हाम्रो सामु मैले एकजना त्यस्तो व्यक्तित्व जो दमामा प्रख्यात हुनुहुन्छ, दमा बजाउनेमा प्रख्यात हुनुहुन्छ, त्यस्तो व्यक्तित्वलाई यहाँ ल्याएको छु, तपाईँहरूको माझमा ल्याएको छु। यहाँलाई हाम्रो यो कार्यक्रममा धेरै धेरै स्वागत छ। हजुरको शुभ नाम?
मेरो नन्नबहादुर परिवार।
नन्नबहादुर परियार।
परिवार।
आरामै हुनुहुन्छ?
आरामै हजुर।
के गर्दै हुनुहुन्छ आजभोलि?
खै हजुर, अब के गर्ने यहाँ त अब गाउँभरि अब घाम बुरेर अनि सुक्खा टाटी भइसक्यो हजुर। अब खै अब के गर्ने त, अब कहीँ बजार्न जाने, कहीँ ढ्यारी गोरी गर्ने, अब लिएर चाहिँ घरमा अनि जान कपडाहरूलाई पाल्ने काम छ सर।
अनि तपाईँले परियार भन्नुभयो, अनि यो अहिले भर्खरै हामीले हेऱ्यौँ तपाईँले चाहिँ बडो राम्रो गरी दमा बजाउनु भयो, बडो राम्रो गरी अनि दमा चाल नाच्नुभयो। खास गरेर दमा बजाउनेले त दमाइ भन्ने चलन छ, तपाईँ परियार किन भन्नुभयो?
खै त हजुर, अब पहिलाको जमानामा चाहिँ अब दमाइ भन्थे, अहिले त परिवार भन्नुपर्छ भनेर भन्छन् त।
होइन, यो एउटा कुरा के बताइदिनुहोस् भने आम सम्पूर्ण अहिले हामीलाई हेरिराख्नुहुने दर्शक महानुभावहरूलाई दमाइ भनेको थर हो या दमा बजाउने भएर दमाइ भनेको, यो के हो कारण?
हो, दमा बजाउने भनेर थर भनेको सर, नत्र भने हामी त सुनामो सर।
थर नै दमाइ त हुँदैन।
हुँदैन सर। अनि छिनाल पनि हुन्छ, नगबाग पनि हुन्छ, कार्की पनि हुन्छ, अनि अब कोही अब सेवा पनि हुन्छ सर, अनि कोही कार्की पनि हुन्छ सर।
हजुर हजुर, यो जस्तै दमाइ भनेर हेर्ने चलन छ नि समाजमा, होइन?
हजुर
फलाना दमाइ, फलाना दमाइ, तोपबहादुर दमाइ, यो दमाइ भनेर हेर्ने चलन हाम्रो समाजमा छ, रहिआएको छ।
हजुर
यो चाहिँ दमाइ थरै होइन भने दमा बजाएको बापत मात्रै भन्नुपर्ने भयो, होइन?
हजुर
दमा बजाए बापत मात्रै भन्नुपर्ने भयो। ठिक छ, यो कुरा प्रश्न पारिदिनु भयो, थर होइन यो भनेर। कति वर्ष भयो हजुरले दमा बजाउनु लाग्यो?
हजुर, मैले त बजाउन लागेको 2048 साल, 2028 सालदेखि हो सर।
28 सालदेखि।
हजुर, अहिले त 46 वर्ष भइसक्यो सर।
कति वर्ष हुनुभयो अहिले? 46 वर्ष।
हजुर,
यो चाहिँ तपाईँको पेसा हो कि रहरले बजाउनु भएको?
होइन सर, अब हामी त के गर्ने, हाम्रो बाबुबाजेहरूले अब सबैले अब बजाउने गरेर अब हामी पनि अब गएर बजाएको सर।
हजुर, यसलाई पेसाको रूपमा लिनुहुन्छ कि संस्कृति संस्कारको रूपमा लिनुहुन्छ कि अथवा यसलाई चाहिँ रहर त हो मनोरञ्जन गर्ने रूपमा लिनुहुन्छ?
अब हाम्रो त पेसो त्यही भयो सर। अब जानेर बजाउने, आनेर अब चाहिँ अब घर जाने आउने, अब यति गरी भएन भने घरबाट जाँडो रक्सी खाने, तितो मिठो खाने, अब यो तितो रहेछ भन्ने सर। त्यहाँदेखि अब हाम्रो बाबुबाजेबाट लगाएर अब त यही भयो सर। अब हाम्रो पेसै जस्तो भयो सर यो।
अनि अहिले तपाईँको यो गाउँमा, यो थुनीकोटमा तपाईँ कति घर हुनुहुन्छ यस्तो दमा बजाउने?
लगभग हामी 70 वर्षसम्म सर।
70 घर हुनुहुन्छ यहाँ दमा बजाउने मात्रै।
हजुर हजुर,
अनि तपाईँहरू कुन कुन ठाउँ, कुन कुन गाउँ, कहाँ कहाँसम्म पुग्नुहुन्छ दमा बजाउन आफ्नो पेसा लिएर?
हामी सर अब यतातिर राङ्सीतिर पनि जान्छौँ सर, यता तालाबाङतिर जान्छौँ, वोतिर पनि जान्छौँ, अनि नापे ठानेकोट, चाबङ खोला, हाबलजाई, हिरीबाङ, केउरी, तल्ला केउरी, उपल्ला केउरी, सर्पलोटे, अनि आरखोला, पाचाबाङ, सिरुवाली, राङकोट, अनि यति गरी भएन भने माथि कुरुली, सरसुबारी, अनि चुलबाङ तक पुग्छौँ सर, रुङ्गा तक पनि पुग्छौँ सर, राङ पनि पुग्छौँ सर।
एकचोटि एक ठाउँमा गएको कति लिनुहुन्छ पैसा?
खै सर, अब अहिले के हुनु र, पहिला पहिला झन् 1-2 रुपियाँमा, 10-20 रुपियाँमा हिँड्थ्यौँ सर। अहिले गर्दा काट्दाखेरि अब 600 रुपियाँ दिहाडी हामी खान्छौँ सर काम गरेपछि।
हजुर,
नन्तर भनेपछि काम पनि मिल्दैन सर। अब काम नमिल्दाखेरि अब के गर्ने सर? अब त्यहाँदेखि गएपछि अब कहिले 200 हुन्छ, कहिले 500 हुन्छ सर। यहाँबाट तिम्रो चित्त गइदिउँला भन्छन् सर। उहाँ जाने बेला त अब चित्त के को हुन हुन्, अब जाने भए जाऊ, नजाने भए के गर्छौ भन्छन् सर। अब के गर्ने त?
होइन, यो त तपाईँहरूले पेसा भन्नुभयो, त्यसो भएपछि तपाईँहरू त यत्रो यतिका ठाउँ जानुहुँदो रहेछ, अन्त अरू ठाउँमा छैन?
छ सर, छन् त अब रामकोट पनि छ सर, अनि पाँचबाङ पनि छन्, अनि रे अब येरीबाङ छ। बा हेलाले हो सर, बा तेलाले हो। हामी येरीबाङकै चाहिँ थुनीकोटकै दमाईहरूलाई चाहिँ रोजी गर्छन् सर। थुनीका मान्छे आउनुपर्छ, सस्ता छन् भन्छन्, सस्ता छन् भन्दाखेरि अब जान्छन् सर। अब के गर्ने त, अब कोही मरे पनि अब फाल्ने त पऱ्यो सर। अब ठेकामा हर्छन् भन्छन्, अब ठेकामा हरेर के गर्ने, उनको अवाज त पुगेन भनेपछि उनको चाहिँ सेवा त गर्नै पऱ्यो सर।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी थुनीकोटमा बडो रमाइलो, बडो रोचक अनि यो दमाको विषयमा, दमा चालको विषयमा गफ गरिराखेका छौँ। एकैछिन यहाँहरूको माझमा भर्खरै यहाँहरूको माझमा एउटा यस्तो दमाचाल, यहाँहरूले नाच्नुभएको दमाचाल र हामी राख्दैछौँ। तपाईँहरू एकैछिन यो दमाचाललाई हेर्नुहोस्, त्यसपछि फेरि हामी यो कुरालाई अगाडि बढाउनेछौँ। फेरि तपाईँसँग आएँ म।
हजुर
अनि भनेपछि यो नाच हेऱ्यौँ हामीले, नाच गऱ्यौँ।
हजुर हजुर।
अनि तपाईँ यत्रो नाचगान गर्नुहुन्छ होइन, यसरी नाच्नुहुन्छ, यो पुर्खादेखि नै यो नाचको उत्पत्ति भएको हो या तपाईँहरूले अहिले सिर्जना गर्दै हुनुहुन्छ?
होइन सर, अब हाम्रा बाबुबाजेले पहिले गरिरहेका सर, 2005 सालदेखि भएको सर।
हजुर
यहाँ थुनीकोटमा पनि दामा बजाउँदाखेरि सर, अब उतिखेर अब थुनीमा नौबटी बज्यो, राजाको जुईको कुमुती बास गर्यो भन्ने हाम्रा बाजेहरू हिँडिरहेका थिए।
हजुर।
त्यतिखेर थुनीमा नौबटी बज्यो, राजाको जुई कुमुती बास गर्यो भनेर उहाँहरूले चाहिँ भन्दाखेरि दुई पाली दामा बजाउँदाखेरि थुनी यही मौलामा आउँदाखेरि अनि थुनीमा नौपट्टि बज्यो, राजाको जुईमा कुमुती बास गर्यो भनेर भनेका थिए 2005 सालमा। हम त्यहाँबाट के भयो भनेर राजाले सुने भित्र हेर्नुहोस्। फेरि अर्को फेरा नौपट्टि बजाए, झिम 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 झिम, थुनीमा नौपट्टि बज्यो, राजाको जुईमा कुमुती बास गर्यो भनेर भने। उतिखेर राजाको जुईलाई पनि जिल्ला कटाएपछि अनि त्यो जारी झगडो गर्न पाइँदैन सर। त्यतिखेर जारी झगडो नगर्दाखेरि राजा उठेर भाइर भन्दाखेरि अनि खै त दमाइ दाई खै त के बोल्नुभयो भनेर तपाईँले आफ्नो रानी खोज्नु सर भनेर भन्दाखेरि उहिलेदेखि सिर्जना भएको 2005 सालदेखि सुर्जुर भएको सर।
अनि अब तपाईँहरू यसरी तपाईँहरूको पुर्खाबाट तपाईँले 2028 सालदेखि मैले सिक्दै आएँ भन्नुभयो होइन?
हजुर।
अनि अबका पिँढी जो पछिल्लो पिँढी छ तपाईँहरूभन्दा तपाईँहरूका छोरा नातिहरूले यो प्रतिको कतिको चासो राखेका छन् सिक्नेमा?
ओहो सर, यहाँ त अब अहिले भर्खर भर्खर यिनी आएका केटाहरू छन्, यहाँ त टाउकाहरूले टेकेर बनाइदिन्छन् सर, नयाँ छन्।
हजुर, अहिलेको नयाँ होइन, तपाईँहरूले आफ्नो पुरानो जे तपाईँहरूले सिक्नु भएको थियो त्यही सिकाउँदै हुनुहुन्छ कि उनीहरूले अलि नयाँ तरिकाले सिक्दैछन्?
अनि हामीले चाहिँ आफ्नो तरिकाले सिकाउँछौँ सर।
हजुर।
हामी भन्दा झन् उनले झन् टाउकामा टेकेर सर भएन भने यस्तैको खुट्टा नटेकेर अब त्यो हात नटेकेर न्युजा टिप्न सिके सर।
ए हजुर, त्यो त आफ्नो खेल भइहाल्यो होइन, आफूले अलि नयाँ नयाँ टेक्निकहरू नयाँ नयाँ तरिकाहरू अपनाउने भइसके भए।
हजुर हजुर।
ठिकै छ। मैले यहाँहरूको माझमा आज संजोगले भेट भयो, यहाँहरूसँग गफ गर्ने अवसर जुर्यो। फेरि पनि म यहाँहरूको माझमा एउटा अर्को क्लिप देखाउँछु जो कि अबका नयाँ पिँढीहरूले साना साना बाबुहरूले पनि कसरी सिक्ने भनेर थोरै थोरै हात हाल्दैछन्। यो थोरै हेर्नुहोस् तपाईँहरू सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, फेरि तपाईँहरूसँग कुरा गर्नेछौँ।
फेरि म यहाँहरूको माझमा अब अलिकति प्रसङ्ग चेन्ज गरौँ। यो मैले दमाको विषयमा, नाचको विषयमा, पुर्खाको विषयमा मैले कुरा गरेँ। तपाईँहरूले पेसा पनि भन्नुभयो होइन, पेसा पनि हो यो हाम्रो, तर खास गरेर यसलाई चाहिँ संस्कृति पनि हो हाम्रो होइन, संस्कार पनि हो होइन। यो बजेन भनेदेखि बिहे भएको जस्तो हुँदैन होइन, यो बजेन भनेपछि पूजा भएको जस्तो हुँदैन होइन। त्यसले गर्दा यसका तपाईँहरूले कति चाल बजाउनुहुन्छ, यस कुन कुन चाल कुन कुन ठाउँमा जाँदाखेरि बजाउनुहुन्छ, कस्तो अवस्थामा के चाल बजाउनुहुन्छ?
अब हामी गाउँघरमा सर यस्तै हो, अब चाहिँ अब सुनिराखेका छन् सर। सुनिराख्दाखेरि अब त्यति चाहिँ अब आधी नयाँ चाली आधी पुरानो चाली लगाउँछौँ। अब बाहिर जाँदा सर अब 100 चाली पनि लाग्छौँ, 150 चाली पनि लाग्छौँ, अनि रुङ्गाले चाली पनि ल्याउँछौँ, रामकोटे चाली पनि ल्याउँछौँ, केउराले चाली पनि ल्याउँछौँ। अनि हजुर, अब उतातिर जाँदा उतैको चाली पनि उहाँकाले उहीँ राम्रो मान्छन् होइन।
चाली फरक फरक हुन्छ। हजुर,
त्यसो गर्दा पाँच चुनमाङ जाँदाखेरि चुनमाङको चाली बजाइदिनु पऱ्यो, रुकुम जिल्ला जाँदाखेरि रुङ्गा जाँदाखेरि रुङ्गाले चाली बजाइदिनु पऱ्यो, अनि पाँचबाङ जाँदा पाँचबाङको चाली बजाउनु पऱ्यो, केउरी जाँदा केउरी चाली बजाइदिनु पऱ्यो, अनि उन घरती गाउँ जाँदा घरती गाउँ चाली बजाइदिनु पऱ्यो, कोटगाउँ रिसोक जाँदाखेरि उहीँको चाली बजाउनु पऱ्यो, रामकोट जाँदा रामकोटै बजाइदिनु पऱ्यो, अनि केउरी उहाँ त्यो कुर्ली जाँदाखेरि कुर्ली चाली बजाउनु पऱ्यो।
ए हजुर,
त्यति गर्दाखेरि अन्तिममा जित्ने सर फेरि हामीले अनि यहीँको चाली जितेर हाम्रो बाबुबाजेको संस्कृति 2005 सालदेखि उत्पन्न भएको चाली लगाउँदाखेरि सर थपेको हुन्छन् सर। बाँकी त्यही हो
ए ठिक छ। अब अलिकति प्रसङ्ग मोडौँ। अहिले देशमा राजतन्त्र गएको छ, लोकतन्त्र आएको छ होइन, सार्वभौम सत्ता आएको छ, सबैको अधिकार आएको छ। तपाईँहरूको कति 100 कति घर भन्नुभयो अरे? 70 घर, 70 घर।
सर।
यत्रो तपाईँहरूको एउटा दलित बस्ती छ यहाँ। के छ छुवाछुतको के छ अवस्था यहाँ अहिले?
छुवाछुत सर अब जान्ने भन्नेहरूले छुवाछुत छैन, यो हाम्रो गाउँतरमा छैन सर। अहिले ओल्टो कोल्टोमा छुवाछुत छ त भित्र पनि अहिले जान्दैनन् सर, अनि यो चाहिँ जान दिँदैनन् सर। अनि यहाँ फेरि अब के छ भने हाम्रो यहाँ दलितहरू भनेका अब यहाँ अलि मस्तै हेराफेरी गरेका छन् सर। अनि नेपाल कम्युनिस्ट पार्टी आउँछ र यो काङ्ग्रेस भन्छन् सर, उताबाट काङ्ग्रेस आउँछ र यो चाहिँ माओवादी भन्छ सर, उता अहिले झन् विकल्प पनि आइकन छन्, विकल्प पार्टी भनिन्छन् सर। हो त्यसले गर्दाखेरि यहाँ चाहिँ हाम्रो यहाँको दमाई टोललाई कसैले हेर्दैनन् सर।
किन मैले भने तपाईँहरूले छुवाछुतमा त्यस्तो अझै भेदभाव छ?
छ सर, छ सर।
किन तपाईँहरू आफै पछि पर्नु भयो कि उहाँहरूले भित्रै पस्न नदिने हो कि तपाईँहरू भित्रै जान नरुचाउने हो?
अब हामी सर अब जान्छौँ सर, यसले पकाइदिए पनि कति कतिपय मान्छेहरूले त यसले पकाए पनि सन्न भन्छन् सर। अनि म त झन् यहाँ हामीले खै रक्सी लग्दाखेरि रक्सी पनि अब सन्न भन्छन् सर, दोकानबाट किनिदिनु पर्छ। कसैले फेरि अनि घरमा आइकन रक्सी पनि खाल्छन् सर, राँगाको भैँसाको मासु पनि खाल्छन् सर, उनको घर जाने बेला भित्र जान दिँदैन सर।
अनि तपाईँको घरमा कोही आउँछ, आएर खाना खाने कोही बिष्ट भनौँ न हजुरहरूको भाषामा, बिष्टहरू हजुरहरूको घरमा आएर खाने बस्ने त्यस्तो के छ अहिले?
हजुर, अहिले त सर कतिपयहरूले आएर खान्छन् सर, कतिपयले त हामी सन्न भन्छन् सर, खाँदैन, परेर आउँछन्, भेटभाट गर्छन्।
खाँदैनन् अनि अलि परै राख्छन्, भेदभाव गर्छन्। त्यो कस्तो खालको मान्छेमा छ त्यस्तो भेदभाव? अहिलेको नयाँ पिँढीमा पनि त्यस्तो छ कि अलिक पुराना पुराना पिँढीका मान्छेमा छ त्यस्तो?
अलिअलि पुरानो पुरानो पनि छन् सर, कोही त नयाँ पनि छन् सर, नयाँ भए पनि त्यस्तो छ सर।
नयाँमा पनि त्यस्तो देखा परिरहेछ? के कारण हो त्यस्तो हुनु?
खै सर अब हामीले त अब किनभने हामी त अब एउटै चाहिँ अब हामी एउटा चाहिँ पहिलाको तर्क गर्दाखेरि अब चाहिँ हामी पहिला चाहिँ बाबुबाजेले गर्दाखेरि हामी चाहिँ दमाई नै हौँ, नत्र हाम्रो जात हाम्रो चाहिँ सुनाम हो, हाम्रो थर भनेको सुनाम हो। अनि कोही छिनाल हुन्छ, कोही अब नबागु हुन्छ, मैले अघि नै चाहिँ कुरो दर्शाइसकेँ। अनि अहिले फेरि के छ भने हामी सुनाम हो। हाम्रो चाहिँ 2005 सालदेखि पहिला उ गर्दै गरेको सर, अब राक्षसहरू आन्थे गरे, यिनी बाहुनहरू यिनी ठाकुरहरू सबहरू थिए गरे। हाम्रो चाहिँ अब हामी त अब मुर्की जात भयो। अनि हामीलाई अब रक्सी दिए सर, रक्सी दिने बेला अब बाहुनले ओम नमः शिवे नम भवसे तथा न भवसे नम हम नम सहना चाहिँ करम तह भनेर उनले चाहिँ 5 रुपियाँ 10 रुपियाँ माग्ने भए। हामीले फेरि डम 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 पात राक्षसलाई धमाने भयो सर, है कि न?
होइन, तपाईँ त बाहुन पनि हो कि क्या हो?
अनि उतातिर डमडम परेर हान्ने भयो, बाहुनलाई ठाकुरलाई यिनलाई चाहिँ बचाउने भयौँ सर। हामीले उता पनि डुमडुम पारेन उता चार्ने भयौँ सर, उता पनि डुमडुम पारेर उता चार्ने भयौँ सर। बाहुनले भित्र ओम नमः शिवे नम तथा न करम नहासे ओम नमः कालिका माई ठकुरानी देवी भगवती महाभगवती सय शक्तिका कपाल जैसी परमशक्तिका परम साथी भनेर उनले चाहिँ त्यस्तो गरेर ज्यान आगो तापेर उनी बस्ने भए। रक्सी फेरि दमाईलाई दिएर दमाईले डुमडुम डुम डुम पारेर चार्ने गरेर सर। यही हो सर।
हजुर, यहाँ के हो तपाईँहरूको दलितभित्र पनि बाहुन हुने चलन हुन्छ?
हाम्रो सर अब बाहुन हुने त अब त्यति बाहुन छैन, हामी उपर जाति लिन्छौँ सर। बाहुन लिँदाखेरि पनि सर उहाँबाट सन्न भन्छन् सर, अब नसर्ने पनि नखानुहोस् सर भन्छौँ हामीले, नखानुहोस् भन्ने जी भन्छौँ हेर्नु, बाहुन जी भन्छौँ।
ए हजुर।
नत्र भने आएर चाहिँ उनले गरेको अब होम नमः शिवेनम ताहा ते पवसे तम नह 5 रुपियाँ हाल यहाँतिर, होम नमः शिवेनम यहाँ 100 रुपियाँ हाल, होम नमः शिवेनम यहाँ जौँ हाल भनेर त्यस्तो भन्छन् सर।
अब अहिलेको परिस्थिति, अहिलेको परिवेश भनेको नयाँ तरिकाले समाज परिवर्तन हुँदैछ है, नयाँ तरिकाले समाज आउँदैछ। तपाईँको गाउँ गाउँमा हेर्ने हो भने अहिले बाटो आइसक्यो कि यहाँनिर होइन, प्रत्येक हाम्रा केटाकेटी तपाईँका बालबच्चाहरूको हातमा मोबाइल छ, तपाईँको बालबच्चाहरूको हातमा बाइक आइसक्यो, गाउँ गाउँमा गाडी आइसक्यो, समाज परिवर्तन हुँदैछ। तपाईँहरूको आफ्नो यो संस्कार तपाईँहरूको मात्र होइन, आम हामी नेपालीको एउटा पुरानो संस्कार हो यो दमा बजाउने, दमा नगारा बजाउने, यो कतै लोप त हुन्न भन्ने तपाईँहरूले कतिको चिन्ता छ?
हामीले त सर होइन, हामीले त अब किन सर, हामी त अब बजाउने अनि सबै चाहिँ मालिक आउनुभयो। अब अहिले मालिकै भनौँ, पहिलाको बाबुबाजेले गरेको अब 2005 सालदेखि चाहिँ आएको सिर्जना गर्दा हामी चाहिँ प्रभु पनि भन्छौँ। हामीदेखि आफ्नो बच्चालाई पनि नमस्कार भनेपछि नमस्कार भन्छन्, अनि नमस्कार नभनेपछि ए के ठुलो पल्ची पनि भन्छन्। हेर्नुहोस् यहाँ त त्यस्तो कुरो पनि छ हेर्नु।
ए ठिक छ, ठिकै छ। यहाँहरूसँग बडो रमाइलो कुरा भयो आज, बडो रमाइलो कुरा गर्दै हामी यो थुनीकोटको यो कोट मौलामा छौँ र यहाँहरूलाई बडो मनोरञ्जनका साथ हामीले यो कार्यक्रम गरिरहेका छौँ। अब अन्त्यमा चाहिँ म अन्त्यतिर आइसकेको छु। तपाईँहरूको आफ्नो संस्था अनि तपाईँहरूको यो संस्कार, यो संस्कारले सिङ्गो समाजलाई धानेको छ। यो अहिले चाहिँ सिंहदरबारको सत्ता अहिले गाउँ गाउँमा आयो भन्छ, अहिले स्थानीय सरकार गाउँमा सत्ता आइपुगेको छ, गाउँमा सरकार आइपुगेको छ। तपाईँहरू यो राज्य सत्तालाई, यो सरकारलाई तपाईँहरू दलितको तर्फबाट के भइदिए ठिक हुन्थ्यो भन्ने चाहनुहुन्छ?
हामीले सर अब के गर्ने त, दरबार त आयो भन्छन् सर, दरबार कहाँ छ त्यो थाहा छैन सर। अनि यहाँ रोड त आएको छ, रोड त देखाएको छौँ सर। अनि यहाँ मान्छेहरूले के भन्छन् भनेपछि ठाउँ ठाउँमा गाउँ गाउँमा अनि दलितहरूलाई अनि छुट्याएर माथि जिल्लाले पैसा दिएको छ, गाजा किन्ने दिएको छ, बाजा किन्ने दिएको छ, अनि रे सनै बजाउने दिएको छ, नरसिंह किन्ने दिएको छ। यहाँ त सर अब त्यो दिएका छैनन् सर। यहाँ त आफ्नै चाहिँ कार्यकारी लिनु परेको छ। अब बिहामा जाने बेला दाइ भाइले तर बिनामा जानु पाइन्न, तर जान पाइन्न भन्छन् सर। अब फर्किनु पर्छ। कोही बालबच्चा अब 8-9 भाइ जन्माएको छौँ हजुर, 8-9 भाइ चाहिँ अब को एउटामा कसलाई दिने कसलाई दिने सर होइन। त्यो गर्दा पनि त अब हैरान भएर यहाँ त फेरि के भन्छन् भने सर, यहाँका थुनेका दलित त जो ल्याएर भन्छन् साहु छन् गरे धनी छन् भन्छन्। धनी भन्ने हो भने सर भित्र खाने घाँस छैन, लाने ताला छैन, के गरौँ सर। यही पनि यहाँदेखि ल्याइयो पनि उहाँ हाम्रो चाहिँ नन्दबार फोन अब उहाँको पासाङजीले चाहिँ जिल्लामा अब हाम्रो चाहिँ विश्वले सिधेर आउँछन् गरेर उपराष्ट्रिय मन्त्री भन्दाखेरि दिए आउनु सर यो। नत्र भने यहाँ दिने थिएनन् सर। अनि यहाँ त अब सर यो पानी यहाँ त छैन हेर्नुहोस्। अब अहिले नुहान धन त गर्छौँ भन्छन्, सरसफाइ त गर्छौँ भन्छन्। अनि अब यहाँ त अब के गर्ने, अब हामी दलितहरू त अब के गर्ने, जान्छौँ र बजान्छौँ सर। अब के गरी लाग्दैन नि, अब बिहामा कमा पैसा भरि अनि तोल्नु सानो गार्नु उहाँनु खान्छौँ। अब यहाँका फेरि अब खान्छौँ सर नि, यहाँ आइकन त अब घर जोइस त झगडा भइकन, म झन् अस्ति झन् झगडा भइकन हो कि मन भएको छ सर, माथि बिहा भइकन गयो सर।
ए शनिबार गएर के खाने हो, यस्तो खाने हो कि
अब के गर्ने सर, अब दाइ भाइले खाऊ भन्दाखेरि अब यो नखान्जी अब चाहिँ यो गाजा बाजा बजाउन नसकिने भयो, अब नाचकीर्तिमा अब हातखुट्टा दुख्ने भयो, अब खाम भन्दाखेरि अब घर झन् पैसा पनि उतातिर गएछ सर।
नसकिने?
झन् अस्ति झन् त्यो तल सन्तोषपुर आउनु भएको रहेछ हजुर, झन् आफ्नो पल्लानु पैसा पनि साथीभाइलाई दिइकन पारि घर झन् झगडा उठेको हेर्नुहोस्। अब जानु पर्ने उठेको त म त यताबाट च्याट्टा हाने, यताबाट च्याट्टा हाने सर।
ठिक छ, बडो रमाइलो कुरो भइरहेछ, बडो रमाइलो कुरा गरिराखेका छौँ। यति बेला हामी मौला यो थुनीकोटमा हामी यति बेला यो एउटा आफ्नो संस्कार, हाम्रो आम समाजको संस्कृति, यो दमाचाल, दमा नभइकन हामीलाई हुँदैन। यो कार्यक्रममा हामी यति बेला यहाँ उपस्थित भइराखेका छौँ र म छु यहाँहरूको माझमा। अब भने हामी अन्तिमतिर आइसक्यौँ। यहाँहरूको आफ्नो यो संस्कार, यो कल्चर, यो संस्कृति जोगाइराख्नु होला, तपाईँहरूको पूर्व आउने भावी पिँढीलाई पनि दिइराख्नु होला, भोलि हामीहरूलाई पनि सिकाउँदै जानु होला। अनि तपाईँहरूको यो कुरो यहाँदेखि, यो गाउँदेखि केन्द्रसम्म पुगोस् भन्ने म आशा गर्न चाहन्छु। अहिलेलाई भने हामी यहीँ बिदा हुन्छौँ। हवस् त, धन्यवाद।